यो पार्टीलाई सजीव बनाउनुको लागि टोलको सभापतिदेखि टोलको कार्य समितिदेखि सबै तह हुँदै हुँदै केन्द्रको कार्य समितिसम्मका हामी सबै सुध्रन जरुरी छ। जहाँ जहाँ कमजोरी छन्, जहाँ जहाँ गल्ती छन्, जहाँ जहाँ पार्टी पङ्क्तिले यो भएन भनेको छ, जहाँ जहाँ आम मतदाताले यो गर्नु हुँदैन भनेको छ, त्यो कुरा म गर्दैन, त्यो कुरा म दोहोऱ्याउँदैन, कमी कमजोरी स्वीकार्छु। म सुध्रिएर अब जनताको बिचमा, पार्टी पङ्क्तिको बिचमा आउँछु भन्ने सङ्कल्प बोकेर हिँड्यो भने अनि बल्ल पार्टी सुधारको अभियानमा जान्छ, पार्टी रूपान्तरणको अभियानमा जान्छ, पार्टी पुनर्निर्माणको अभियानमा जान्छ। यो मेरो बुझाइ हो। लम्की स्किन रोगले धेरै ठुलो क्षति पुर्यायो। त्यसमा व्यापक रूपमा अहिले केही समयदेखि खोपको व्यापक अभियान सरकारले चलाएको छ। सँगसँगै लम्की स्किनबाट धेरै ठुलो पशुको क्षति भएको कारणले हाम्रो अर्थतन्त्रको अहिलेको सीमाभित्र रहेर ती क्षति भएका पशु क्षति भएका परिवारलाई के कस्तो राहत दिन सकिन्छ त्यसको प्रस्ताव ल्याउनुको लागि कृषि मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमा नै निर्देशन दिनुभएको छ। त्यो प्रस्तावको तयारीमा कृषि मन्त्रालय छ र केही निकट भविष्यमा त्यो प्रस्ताव आउनेछ। त्यो प्रस्तावको आधारमा लम्की स्किन रोगसँग पशुहरू जति मरेका छन् त्यसको केही राहतको कार्यक्रम सरकारले ल्याउँदैछ। मैले साथीहरूलाई जानकारी गराएँ यहाँ प्रश्न उठेको कारणले। त्यसै गरी अहिलेको सन्दर्भमा कुरा आइसकेको छ, मुलुकमा सुशासन, भ्रष्टाचारको नियन्त्रण, अनियमितताको नियन्त्रण, समग्र अभियानलाई वर्तमान सरकार, वर्तमान प्रधानमन्त्री माओवादीका अध्यक्ष, नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा नेपाली काङ्ग्रेस, समाजवादी, जसपा, लोसपा, जनमत लगायतको पार्टीहरू मिलेर हामी अहिले सरकार चलाइरहेका छौँ। नेपाली काङ्ग्रेस सरकारमा गएको लगभग 4.5 महिना बितेको छ। यो सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अभियानको रूपमा एउटा सङ्कल्पसहित हामी सरकारमा गइसकेपछि एउटा सङ्कल्पसहित सरकार अगाडि बढेको छ।